आमेन। यहाँलाई थाहा छ ज्ञान र बुद्धि भनेको? हजुर, ज्ञान के हो त? अब यो प्रश्न उत्तरमा धेरै नलागौँ। मैले बुझेको चाहिँ ज्ञान भनेको चाहिँ हामीसँग मोबाइल फोन छ, यो मोबाइल फोनमा फेसबुक चलाउन मिल्छ, फोटो खिच्न मिल्छ, भिडियो पनि हेर्न मिल्छ। यी विविध कुराको जानकारी हुनु चाहिँ ज्ञान हो। यहाँहरू कतिजना पढे लेखेको हुन्छ, यो विषयमा थाहा छ। अनि बुद्धि चाहिँ यो फोनभित्र कुन लिङ्कमा गयो भने, कुन वेबसाइटमा गयो भने के हुन्छ र त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरालाई थाहा हुनु चाहिँ बुद्धि हो। आज धेरै पटक के छ भने यो प्रविधिलाई गलत प्रयोग भइराखेको छ। कहाँ कहाँ छिर्दा, के के हेर्दा, कुन कुन लिङ्कलाई क्लिक गर्दा के हुन्छ भन्ने कुरा चाहिँ बुद्धि नभएकाले गर्दा धेरैचोटि गाह्रो भइरहेको हुन्छ, पापमा फसाउने कार्य भइरहेको हुन्छ, अनैतिकतामा मानिसहरू पसिराखेका हुन्छन्। परमेश्वरको वचन प्रचार गर्दा चाहिँ हामीले बुद्धिमा, प्रकाशमा प्रचार गर्नुपर्छ र यो प्रकाश चाहिँ परमप्रभुको वचनबाट प्राप्त हुन्छ। हालेलुया। अनि आजको मण्डली चाहिँ परमेश्वरको वचनको प्रकाशबाट, रेभुलेसनबाट चल्नुपर्छ। हाम्रो विश्वास पनि त्यसै अनुसार खडा हुनुपर्छ। यहाँले आफ्नो बाइबल खोल्नुहोस्, यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद। यहाँले पाउनुभयो भने पढिदिनुहोस्। पाउनुभयो, पढिदिनुहोस्। हुन्छ, म आफै पाठ गर्छु, सुन्नुहोस्। चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर म त तिनीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हालेलुया। आज संसारमा चोर त चोर्न र मार्न, नाश गर्न आउँछ, तर येशूले भनेको एउटा प्रतिज्ञा त्यो मण्डलीको लागि, त्यो सारा मानिस जातिको लागि, संसारमा भएको हरेक मानिस जातिको लागि परमप्रभुले गर्नुभएको प्रतिज्ञा चाहिँ म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ। हालेलुया। के दिन आएँ? जीवन दिन आएँ। त्यो कस्तो जीवन? प्रशस्त मात्राको जीवन। हालेलुया। प्रशस्त मात्राको जीवन। मैले यो शब्द प्रयोग गर्दै गर्दा प्रशस्त मात्राको जीवन भनेर तपाईँ र मैले सुन्दै गर्दा तपाईँ र मेरो मनभित्र एउटा चित्र तयार हुनुपर्छ। त्यो प्रशस्तताको जीवन कस्तो जीवन हो? परमेश्वरको वचन हामी यो शब्दमा पढ्दैछौँ, तर यो वचनले चाहिँ हरेक शब्दले चित्र तयार गर्नुपर्छ, चित्र तयार हुनुपर्छ। अनि प्रशस्त जीवन दिन आए भनेर प्रभु यीशु ख्रीष्टले स्वयं हाम्रो बीचमा प्रतिज्ञा गर्नुभयो। हालेलुया, हालेलुया। एकछिन प्रार्थना गरौँ ल। हालेलुया। प्रभु, आज जुन गहिराइमा तपाईँ लान चाहँदै हुनुहुन्छ, तपाईँको आत्माको अभिषेकद्वारा आफ्नो प्रिय छोराछोरीहरूको हृदय खोल्न चाहनुहोस्। Thank you, Jesus. Hallelujah, hallelujah.
प्रभु तपाईँ ज्ञान।
हामीले मत्तीको पुस्तक 13 अध्यायलाई एकचोटि हेरौँ। यो मेन वचनको रूपमा हामी यसलाई अन्तिममा यसको विषयमा हामी थाहा गर्छौँ।
मत्तीको पुस्तक 13 अध्यायमा यहाँले पाउनुभयो होला, त्यहाँ बिउ छर्नेको दृष्टान्त छ। यहाँले पाउनुभयो भने, पाइसक्नु भएको छ भने पढिदिनुहोस्, एकदेखि नै।
त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि राति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ जङ्गलमा ढुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो। अनि यसरी छर्दा केही बिउ बाटोतिर परेर चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परेर जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बिचमा परे, तर काँडाहरू बढेर आएर तिनीलाई निसासिदिए। अरू बिउ असल जमिनमा परेर कुनैले समय, कुनैले 60, कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। यसको कान छ, त्यसले सुनोस्।
आमेन। हुन्छ, आदरणीय दिदीलाई धेरै धन्यवाद। हामीले यो दृष्टान्त प्राय धेरै पटक सुनेको हुनसक्छ अनि यहाँले यो दृष्टान्त राम्रोसँग पढ्नु भएको हुनसक्छ अनि कण्ठस्थ पनि हुनसक्छ। बिउ छर्ने दृष्टान्त हामीलाई भन्ने बित्तिकै थाहा हुनसक्छ अनि धेरै पटक प्रचारबाट यो दृष्टान्त प्रचार गरिएको पनि हुनसक्छ। मैले पनि लगभग मेरो सेवकाईको अनुभवमा धेरै त मैले याद छैन, तर 10 पटक जस्तै यो वचनबाट मैले प्रचार गरेँ, पढेँ पनि। अनि विडम्बना दुःख लाग्दो कुरा चाहिँ मैले दसौँ पटक यो वचन प्रचार गर्दा, यो दृष्टान्त प्रचार गर्दाखेरि पनि म आफैले चाहिँ अझै पनि यो वचनबाट पाउनुपर्ने त्यो गहिरो प्रकाश चाहिँ पाउन सकेको थिएन। अनि आज जुन प्रकाश मैले यो वचनबाट पाएको छु त्यो प्रकाशलाई यहाँहरूको बिचमा राख्ने जमर्को गर्छु। समय छोटो छ, यो लगभग 4 हप्ता जति यो दृष्टान्तलाई पूर्ण रूपमा प्रचार गर्नलाई 4 हप्ताको प्रचारमा मात्रै पूर्णता हुनसक्छ। मैले सेवा गर्ने मण्डलीमा चाहिँ 4 हप्ता जस्तोमा चाहिँ बल्ल तल्ल सकाएको थिएँ, तर म अलिकति छिटो गरेर सारांश जस्तोबाट यो दृष्टान्तबाट यहाँहरूको बिचमा आशिष बाँड्न चाहन्छु। हामीलाई यहाँनिर थाहा छ, यो मर्कुसको पुस्तकमा पनि 4 अध्यायमा लेखिएको छ, लुकाको पुस्तक 8 अध्यायमा पनि यही वचनलाई कोट गरिएको छ, लेखिएको छ। अनि अहिले हामी मर्कुसको पुस्तकलाई पनि हेर्नेछौँ। यहाँनिर हामीलाई सजिलो थाहा छ, बिउ छर्ने चाहिँ के गर्न निस्क्यो रे? बिउ छर्न निस्क्यो, बिउ छर्न निस्क्यो। अझ मर्कुसको पुस्तकमा चाहिँ सुरुमा चाहिँ हेर र सुन भन्ने दुईटा शब्द प्रयोग गरेको छ। के शब्द अरे? हेर र सुन भन्ने शब्द मर्कुसको पुस्तक 4 अध्यायमा प्रयोग गरेको छ। यसको मतलब हेर र सुन भन्नुको अर्थ अघि नै मैले सुरुमा भने, तपाईँ र म जुनसुकै वचन पढ्छौँ या सुन्छौँ, तपाईँ र मैले त्यो हेर र सुन भन्नुको अर्थ चाहिँ तपाईँ र मैले त्यो वचनबाट एउटा चित्र तयार गर, मनन गर र विश्वास गर। हालेलुया। त्यो अर्थमा चाहिँ त्यो हेर र सुन भन्ने वचन प्रयोग गरेको छ। अनि यहाँनिर बिउ छर्ने, बिउ छर्न निस्क्यो। अब बिउ छर्दै गर्दा 4 किसिमको जमिन छ। कति किसिमको जमिन छ? 4 किसिमको जमिन छ। पहिलो जमिन छ कुन छ? हजुर, ढुङ्गेनी जमिन छ, मतलब बाटो, साह्रो, कठोर जमिन छ। दोस्रो जमिन कुन छ? हजुर, दोस्रो जमिन चाहिँ ढुङ्गेनी छ। पहिलो बाटो छ, कडा खालको जमिन छ।
दोस्रो कुन छ? ढुङ्गेनी छ। तेस्रो कुन जमिन छ? काँडै काँडाले भरिएको जमिन छ। चौथो कुन जमिन छ? मलिलो माटो। मलिलो माटो। चार किसिमको जमिन छ। अब यो जमिनमा बिउ छर्ने किसान, अब हामीले परमेश्वरलाई मानौँ, येशू ख्रीष्टलाई मानौँ, आज वचन प्रचार गर्दै गर्ने, वचनको काम गर्दै गर्ने सेवकहरू मानौँ, जे मानौँ, वचन छर्ने अथवा बिउ छर्ने किसान चाहिँ बिउ छर्न निस्क्यो। अब एकछिन हामी किसानलाई विचार गरौँ। किसानले आफ्नो बारीमा बाली रोप्नु अगाडि अथवा कुनै पनि कुरा बिउ रोप्नु अगाडि कुन कुरालाई विचार गर्छ होला? यहाँ एउटा प्रश्न। माटो हेर्छ। वाह, माटो हेर्छ किसानले। अरू किसानको विचारलाई एकछिन हामी गयौँ, सजिलो छ। केलाई विचार गर्छ किसानले? हजुर, ठुलो सरले भन्नु मिस्टेक हुँदैन। हजुर, पानी आउने ठाउँ हेर्छ, सिँचाइ छ कि छैन, सिँचाइ हुने बेला हो कि होइन, त्यो विचार गर्छ। कति राम्रो। के भन्नुभयो बहिनीले अघि? माटो हेर्छ, पानी हेर्छ, सिँचाइ गर्ने ठाउँ। अरू? हजुर, मलिलो माटो हेर्छ। हजुर, यता भन्नुहोस्। हजुर, मल, कस्तो खालको मल प्रयोग गर्ने भनेर पनि उसले विचार गर्छ। अरू पछाडि हाम्रो दिदीहरू पछाडि बस्नुभएको, अरू अलिक पाएको जस्तो देखियो, किसानको काम गरिरहेको भएकाले गर्दा यसो बारीमा साग तरकारी रोप्न जाँदा। हजुर, ल हुन्छ, अहिले यतिमै राखौँ। तर यो बाइबलले दृष्टिकोणको आधारमा र किसान, म आफै पनि किसान, मसँग 40 रोपनी जति जग्गा छ, म धनी होइन, भाडामा लिएको मान्छे हो, केही काम गर्नको लागि, परमेश्वरको सेवाको लागि। मैले अहिले सन्दर्भ चाहिँ किसानको कुरा मात्रै जोड्न खोजेँ, फेरि मसँग यति छ भनेर सुनाउन खोजेँ होइन। म माटोमा काम गर्दै गर्दा किसानले सबैभन्दा पहिला माटो हेर्दैन, पानी हेर्दैन, जमिन हेर्दैन, किसानले सबैभन्दा पहिला फल हेर्छ। हालेलुया, हालेलुया। उत्पादनलाई हेर्छ, वृद्धि कसरी गर्ने भनेर हेर्छ। मैले यो वर्ष कति उत्पादन गर्ने, कति पैसा कमाउने त्यो उत्पादनबाट,